Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाई साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग नागरिकता विधेयकलाई अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि उत्पन्न राजनैतिक गतिरोध, गठबन्धन दलको आगामी रणनीति, आसन्न निर्वाचन लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5441 905, टेलिफोन नम्बर पुनः एकपटक 5441 905मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलज्यू
हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन नसकेपछि यसले एक खाले राजनीतिक गतिरोध उत्पन्न गरेको छ। यसलाई गठबन्धन दलले चाहिँ कसरी लिएको छ?
यो वास्तवमा अत्यन्त दुखद घटना भयो। देशको संविधानको संरक्षक राष्ट्रपतिबाट नै चाहिँ संविधानको उल्लङ्घन भयो। संविधानले स्पष्ट रूपमा चाहिँ लेखेको छ कि चाहिँ राष्ट्रपतिले एकपटक कुनै विधेयक, अब यो चाहिँ मलाई चाहिँ ठिक लागेन अथवा चित्त बुझेन, मलाई यो कुराले गर्दाखेरि म यसमा अझ प्रष्ट हुन चाहन्छु, यो चाहिँ विधेयक चाहिँ संसदले पुनर्विचार गरोस् भनेर पठाउने ठाउँ चाहिँ एउटा राखेको छ। संसदले पुनर्विचार गर्न राष्ट्रपतिले पठाउनु भएको समयभित्र संसदले चाहिँ त्यसलाई छलफल गरेर फेरि संसदले पारित गरेर पठाएपछि दोस्रो पटक संसदले जब पारित गरेर चाहिँ विधेयक पठाउँछ दुईटै सदनबाट, त्यसलाई राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्ने कुरा अनिवार्य लेखेको छ। संविधानले गर्नेछ भनेर लेखेको छ, गर्न सक्नेछ पनि छैन, त्यसमा गर्नेछ भनेर लेखेको कुरामा यो चाहिँ विधेयक चाहिँ संसदले पारित गरेको विधेयकलाई चाहिँ प्रमाणीकरण नगरेर चाहिँ यो 15 दिनको म्याद कटाएर राष्ट्रपति जो बस्नुभएको छ अटेरी गरेर, यो सोझै नेपालको संविधानको विपरीत हो, विश्वको संसदीय परम्पराको विपरीत हो। लोकतान्त्रिक प्रणालीमाथि यो एउटा घुमाएर फिराएर लोकतन्त्रमाथि नै यो चाहिँ धावा बोलिएको हो। त्यसो भएको हुनाले हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ राष्ट्रपतिको यो क्रियाकलापलाई।
जस्तो नागरिकता विधेयकमा संवैधानिक र कानूनी व्यवस्था भन्दा पनि अलिकति जुङ्गाको लडाईँ जस्तो देखियो। संविधानको धारा 61 को 4 मा राष्ट्रपतिलाई संविधानको पालक र संरक्षक भनिएको छ। संविधानको संरक्षकको हैसियतले अघिल्लोचोटि पुनर्विचार गर्न 15 बुँदे सुझाव दिनुभएको थियो। सत्ताको आडमा तपाईँहरूले चाहिँ कमा र फुलस्टप पनि परिवर्तन गर्न जरुरी देख्नु भएन।
यो सबैभन्दा मुख्य कुरा उहाँका 15 बुँदे सुझाव यो विधेयकसित सम्बन्धित नै छैन। यो विधेयक चाहिँ जसरी प्रस्तुत भएर पास भएको छ, सदनले दुइटै सदनले पास गरेको छ, यो कुरा उहाँले नै पहिले चाहिँ अध्यादेशको रूपमा केपी ओलीले ल्याउँदा यसलाई स्वीकार गरेर जारी गरिसक्नुभयो। तर यस्तो विषय नागरिकताको विषय अध्यादेशबाट पारित गर्ने होइन, अध्यादेशबाट हुँदैन भनेर अदालतले भनेपछि संसदबाटै सदनबाटै पास गर्नुपर्छ, सार्वभौम संसदबाटै पारित गरेर मात्रै यस्ता कानुन बन्नुपर्छ भन्ने भएपछि त्यो सदनमा पेश भएको विषय हो। उहाँले जो विषयहरू ल्याउनु भएको छ वैवाहिक अङ्गीकृतका अथवा यी कुराहरू यो विधेयकमा छैन। यो विधेयकमा नभएको कुरालाई उहाँले चाहिँ जोडेर यससित यो विधेयकका कुराहरूसित जोडेर नेपाली बाबु आमा, बाबु पनि नेपाली आमा पनि नेपाली नागरिक भइसकेका सन्तान आज 4-5 लाखको सङ्ख्यामा नागरिकता विहीन छन्। कमसेकम त्यत्रो ठुलो युवा वर्गलाई आज अनागरिक बनाएर राख्नु राज्यको कर्तव्य होइन। यो चाहिँ कुरा गरौँ, अरू कुरा हाम्रा विवादका विषयहरू छलफल गर्दै जाउँला, अरू विषय यसमा छोइएको छैन। अब उहाँले अरू विषयहरू तानेर ल्याएर जोडेर यससित यसलाई कन्फ्युजन क्रिएट गराउने कुरा, यो भ्रम सिर्जना गर्ने कुरा यो चाहिँ कतिसम्म इमान्दारिता हो, कतिसम्म एउटा चाहिँ
हजुर। पौडेलज्यू, संविधानको धारा 38 मा जस्तो जुन व्यवस्था छ, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने व्यवस्था चाहिँ संविधानले गरेको छ। अघि पनि भन्यौं, यो संविधानको संरक्षक पालक चाहिँ राष्ट्रपतिज्यू भएको हैसियतले चाहिँ संघीय संसदको पछिल्लो विधेयकमा तपाईँले जुन घोषणा गर्नुभयो, सो घोषणाका आधारमा आमाका नाममा नागरिकता दिने व्यवस्था गर्नुभयो। यो विषय कतिको व्यवहारिक छ? यो विषयमा राष्ट्रपतिको गम्भीर चासो थियो।
होइन। अब कुरा के हो भनेदेखि आमाको नाममा नागरिकता दिने त राष्ट्रिय माग नै त हो नि। आमाले मेरो छोरा हो भनेर आमाले नै स्वीकार गरिसकेपछि आमाको नाउँमा पनि राष्ट्रिय चाहिँ नागरिकता दिनुपर्छ भनेर त राष्ट्रले स्वीकार गरिसकेको विषय हो। उहाँ नै हो नि त्यसको लागि सबभन्दा नारा लगाउने त होइन। त्यसकारण चाहिँ नि आमाले चाहिँ के अरे पाएको नागरिकतामाथि अविश्वास गर्ने अथवा आमाले जन्माएका सन्तानमाथि अविश्वास गर्ने, यो चाहिँ कुरा फेरि कहाँबाट आयो? यो त मिलेन नि।
यसको व्यवहारिक कठिनाइका बारेमा जुन जस्तो पछिल्लो समय हाम्रो अलि बाध्यकारी श्रममा विदेशमा जानुपर्ने, विदेशमा चाहिँ नचाहँदा नचाहँदै अनिश्चित गर्भाधारण बोकेर आउनुपर्ने, यसको ठूलो संख्या नेपालमा बढ्दैछ। यस्ता साना साना व्यवहारिक कुरामा तपाईँले ध्यानै पुर्याइदिनु भएन भन्ने उहाँको चासो छ।
होइन, यो चाहिँ वास्तवमा हेर्नुहोस्, यो कुरा योसित सम्बन्धित छैन। यो नागरिक यो चाहिँ आज अनागरिक भएर बसेका चाहिँ 4-5 लाख नेपाली, लाखौँ नेपालीसित यो सम्बन्धित विषय होइन। यो वैवाहिक अङ्गीकृत नागरिकताको विषय त यो त संविधानमा चाहिँ 2009 सालदेखि पञ्चायत कालभरि र नेपालीको चाहिँ अहिलेको अवस्थासम्म पनि यो संविधानमा चलिआएको, नेपाली समाजमा चलिआएको नेपाली नागरिकसँग विवाह गरेर नेपालमा आएकी महिलाले आएको दिनबाट नै तिनी परिवारको सदस्य बन्छिन्। उसै दिनबाट उनलाई चाहिँ ताल साँचो सौँपेर होइन घरको परिवारको चाहिँ सबै तिमी नै हौ अब यो घरकी लक्ष्मी भनेर सौँपिन्छ।
हजुर, खैर यो विषय राष्ट्रपतिको चासोको विषय मैले उठाएँ। अब आगामी कदम के हुन्छ भन्नेतर्फ जान चाहन्छु।
त्यस कारण सुन्नुहोस् न, अब म एउटा कुरो भन्छु।
नागरिकता विधेयक, हजुर हजुर
म एउटा कुरो के भन्छु भने यो चाहिँ जुन नेपालीसँग बिहा गरेर आएको महिला आएपछि परिवारमा मिसिए, परिवारको सदस्य बनेपछि नागरिक बन्छिन् भन्ने कुरा नेपालको परम्परा, कानुनी संवैधानिक परम्परा आजदेखि होइन पहिलेदेखि चलिआएको कुरा हो। अब जहाँसम्म चाहिँ अङ्गीकृत नागरिकताको यो विषयमा प्रश्न उठेको छ, यसलाई चाहिँ नि अब छोरालाई पनि, छोरीलाई चाहिँ नि छोराले बिहा गरेर ल्याएको केटीलाई चाहिँ नि उतिखेरै नागरिकता दिने, छोरीले बिहा गरेर ल्याएको केटालाई नदिने भन्ने कुरा पनि यहाँ एकथरी चल्छ।
हजुर पौडेलज्यू, अब यो नागरिकता विधेयक नै शून्यको अवस्थामा पुगेको छ।
त्यो कुरा चाहिँ नि त्यो कुरा नेपालको राजनीतिक सामाजिक परिवेशमा मिल्ने कुरा होइन।
हजुर
तर त्यसलाई अहिले त्यो विवादलाई अहिले यसले यो विधेयकले छुन चाहेको छैन, त्यसमा प्रवेश गरेको छैन। यो विधेयकले त केवल नेपाली नागरिक भइसकेका नेपाली आमा र नेपाली बाबु दुइटै नागरिक भइसकेकाको सन्तान आज नागरिकता विहीन भएका छन्, तिनलाई समाधान गरेको मात्रै हो यो विधेयकले।
पौडेलज्यू, लामो समयदेखि यही विषयमा तपाईँहरूले संसदमा 5 वर्षदेखि अन्यलग्रस्त बनाइदिनु भयो। अहिले चुनावको मुखमा आएर नागरिकता विधेयक शून्यको अवस्थामा छ। राष्ट्रपतिज्यूले दोस्रो पटक प्रमाणीकरण गरिदिनु भएन।
होइन, यो अन्यल नरहोस्।
अब यसको न्याय निरूपण चाहिँ कसरी हुन्छ पौडेलज्यू?
सुन्नु न, 5 वर्षदेखि अन्यल चाहिँ भएको कुरालाई, अन्यलतालाई पार्ने काम यो विधेयक पारित गरेर संसदले यो अन्यल हटाएको छ।
फेरि पनि शून्यको अवस्थामा पुग्यो।
यो चाहिँ नेपाली नागरिक, नेपाली आमा, नेपाली बाबु दुइटैका सन्तानलाई नागरिकता दिने भनेर चाहिँ संविधानले, संसदले निर्णय गरेर दुइटै सदनबाट पारित गरेर टुङ्गो लगाएको कुरामा राष्ट्रपतिले बखेडा झिक्ने कुरा हो।
रामचन्द्र पौडेलज्यू, जस्तो अब यो नागरिकता विधेयक दोस्रो पटक प्रमाणीकरण हुन नसकेसँगै अहिले शून्यताको अवस्थामा छ, यसको न्याय निरूपण चाहिँ कसरी हुन्छ?
यो राष्ट्रपतिले
अब तपाईँहरूकोले चाहिँ आगामी रणनीति के हो तपाईँहरूको?
अब हेर्नुहोस्, अब यो एउटा कुरो अहिलेसम्म नागरिकता यो चाहिँ संसदले पारित गरेको विधेयक होइन, अब राष्ट्रपतिले रोक्ने, यो पहिले त्यहीबाट गरौँ। शून्य अवस्था तपाईँले भन्नुभयो, शून्य अवस्थामा राख्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छ।
त्यो त तपाईँले भनिसक्नुभयो।
उहाँले त्यसलाई शून्य अवस्थामा किन राख्नुभयो? प्रश्न नै हाम्रो त्यही हो। उहाँले किन त्यसलाई रोकेर अवरोध गरेर राख्नुभयो?
किन उहाँले आफ्नो 15 दिनभित्रको समयमा किन प्रमाणीकरण गर्नु भएन? त्यो नै राष्ट्रपति कर्तव्यच्युत हुनुभएको छ। राष्ट्रपतिले आफ्नो राष्ट्रपतीय दायित्व निर्वाह गर्नु भएन। उहाँले चाहिँ मर्यादा आफ्नो मर्यादा, यहाँ अहिले चाहिँ एमालेका साथीहरू राष्ट्रपतिको मर्यादा भन्नुहुन्छ नि, राष्ट्रपतिले आफ्नो मर्यादा आफै राख्ने हो कि आफ्नो अरूले गरिदिने हो?
यो त तपाईँले राष्ट्रपति
आफ्नो मर्यादामा आफू रहन पर्ने हो कि होइन?
पौडेलज्यू,
संवैधानिक मर्यादाभित्र राष्ट्रपति रहन पर्ने हो कि होइन? संविधानले लेखेको अक्षर र भावनाको उसमा उहाँ चल्न पर्ने हो कि होइन?
मैले सोधेको यो तपाईँले लगाउनु भएको आरोप तपाईँले लगाइरहनु भएको छ, अब तपाईँको कदम चाहिँ के हुन्छ? मेरो प्रश्न चाहिँ तपाईँलाई
अब हेर्नुहोस्, हामी धेरै यहाँ चाहिँ दुनियाँमा यसले चाहिँ एउटा रडाको मचाएर चाहिँ नि यहाँ चाहिँ अहिले हतारिएर अहिले भर्खरै चाहिँ निर्णायक छिनोफानोको युद्ध गरिरहेका छैनौँ। हामी संविधान, कानुन, विधान यो सबै कुराको लागि चाहिँ हामी चाहिँ एक एक गरेर चाहिँ हामी अगालेर सावधानीपूर्वक अगाडि बढिरहेका छौँ। हिजो हामीले के अरे वकिलहरू न्याय जगतका विख्यात मान्छे उहाँहरूलाई, संविधानविदहरूलाई बोलाएर छलफल पनि गऱ्यौँ, गर्दै पनि छौँ कि यस्तो अवस्थामा यो चाहिँ विधेयकको अवस्था के हुन्छ, नेपालीले नागरिकता पाउने कुरा होइन, अब चाहिँ त्यसमा चाहिँ अवरोध पैदा भयो, यसमा के गर्ने भनेर हामीले छलफल पनि गऱ्यौँ।
के भन्नुभयो उहाँहरूले?
त्यहाँ उहाँहरूले दुई तिनवटा उपाय दिनुभएको छ।
तपाईँहरूलाई सुझाव चाहिँ के दिनुभयो?
एउटा कुरो त उहाँहरू के भन्नुहुन्छ भने यो चाहिँ 15 दिन पुग्दाखेरिमा पनि प्रमाणीकरण गर्न पर्ने भन्ने जुन विधानले लेखेको छ, यो प्रमाणीकरण उहाँले सही गर्नुहोस् या नगर्नुहोस्, यसलाई राजपत्रमा छापेर सरकारले चाहिँ नि अब चाहिँ कानुन यसलाई यो कानुन सरह बनिसक्यो भन्ने पनि एक थरी वकिलहरूको राय आएको छ होइन। र यसलाई कानुन सरह बनिसक्यो, यो कानुन लिएर चाहिँ नागरिकता दिए हुन्छ भन्ने कुरा पनि आएको छ। अब सँगसँगै त्यहाँ अधिवक्ताहरूले चाहिँ के पनि भन्नुभएको छ भने अब यसलाई पर्ख त्यति हतारै गरेर चाहिँ किन चाहिँ गरिहाल्ने, हतारै किन गरिहाल्ने, हेर्दै जानुहोस्, यो परिस्थिति आफै सम्हालिएर आउँछ भन्ने एउटा पनि आयो। अर्को कुरा यसको अवस्थामा के गर्ने भन्ने व्याख्या गर्ने अदालत हो। संविधानमा कुनै अवरोध आयो भने त्यसको व्याख्या गर्ने काम अदालतले गर्छ होइन। र चाहिँ अब के हो, यस्तो भएपछि के हुन्छ त अब भन्दाखेरिमा अदालतले व्याख्या गरिदियो भने फेरि स्वतः त्यो कानुन बनिहाल्छ। त्यस कारण अदालत पनि छ भन्ने पनि आएको छ, एक थरी त्यो आएको छ। हामी यो सबै कानुनी वैधानिक उपायहरूमा पनि हामी सावधानीपूर्वक अगाडि बढ्छौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, यहाँ नेपालमा के भइरहेको छ भने यो राष्ट्रवादको नाउँमा लोकतन्त्रलाई मास्ने एउटा षड्यन्त्र।
पौडेलज्यू, त्यो विषयमा तपाईँले भनिसक्नु भएको छ। म अर्को प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई।
सुन्नुहोस्, म एउटै कुरा भन्छु, यही
राष्ट्रपतिको कदमले संविधान र प्रणालीमाथि गम्भीर प्रश्न खडा गरेको छ।
एउटा
संविधान नमान्ने व्यक्ति चाहिँ राष्ट्रपतिमा रहिरहन सक्छन् कि सक्दैनन्?
राष्ट्रपतिमा उहाँ रहनु नैतिकताले उहाँलाई अब दिँदैन। उहाँ वास्तवमा अब नैतिक कर्तव्यच्युत भइसक्नु भएको हुनाले उहाँलाई नैतिकताले दिँदैन। तर अहिले यहाँ हामीसँग संसद छैन, उहाँले संसद नभएको बेला पारेर यो काम गर्नुभएको छ होइन। संसद भएको भए संसदले आफ्नो कारवाही अगाडि बढाउने थियो। अहिले संसद चाहिँ अधिवेशन अन्त भएर संसद पनि अब चुनावमा हामी मङ्सिरको 4 गते चुनावमा जाँदैछौँ होइन। अर्को संसदको प्रतीक्षामा छौँ, हामी प्रतिनिधि सभाको प्रतीक्षामा छौँ। यो एउटा बिचको अवस्था पर्यो होइन। कारवाही गर्ने भनेको चाहिँ यहाँ सरकारले पनि होइन, कारवाही त संसदले नै गर्ने हो उहाँलाई होइन। तर अहिले यो संसद छैन, 4 गते आएको संसदले उहाँलाई कारवाही गर्छ। अहिले त वास्तवमा होइन, संसदसँग त चाहिँ महाभियोग लगाएर उहाँलाई निकाल्ने अधिकार छ नि होइन।
त्यो कारवाही भने चाहिँ के हो? महाअभियोग लगाउने हो तपाईँहरू?
त्यस कारण चाहिँ त्यो त अहिले संसद नभएको बेला पारेर उहाँले यो घात गर्नुभएको छ। त्यस भएको हुनाले म एउटै कुरो तपाईँलाई भन्न लागेको के थियो भनेदेखि अब
तपाईँहरूको गठबन्धन दलमा हिजो छलफल भएको थियो यो विषयमा, महाभियोग लगाउने आगामी संसदबाट भन्ने विषयमा।
होइन, त्यो छलफल भएन। मैले भनेको अहिले मैले भनिरहेको छु कि अहिले चाहिँ हामीसँग के के उपायहरू छन् भन्ने कुरामा होइन, यसमा छलफल भएन यो विषयमा, किनभने संसदै नभएको विषयमा अहिले हामी छलफल गरेर टाउको दुखाउने काम हामीले गरेनौँ।
मैले अघि तपाईँलाई एउटा कुरो भन्न खोजेको कुरा के हो भने यो देशमा अनर्थ गरिएको छ, सबभन्दा गम्भीर भएका छौँ हामी। के को लागि गम्भीर, म किन गम्भीर छु भने यो लोकतन्त्रको लागि, जनताको सार्वभौम सत्ताको लागि, नागरिक हकको लागि हामीले धेरै लामो लडाइँ लडेका छौँ।
यही विषयमा तपाईँलाई अझ सहज होला प्रश्नको उत्तर दिनका लागि।
यो लडाइँ
तपाईँलाई लाग्छ यो संविधान, यो लोकतन्त्रप्रति चाहिँ गम्भीर प्रहार हुँदै आइरहेको छ भन्ने विषय?
यो गम्भीर प्रहार श्रृङ्खलाबद्ध, म यसलाई जोड्न चाहन्छु। यो संविधानलाई चुनौती दिने कोसिस भइरहेको छ। यो संविधानलाई पहिलो खुलेआम चुनौती दिनुभएको केपी शर्मा ओलीले त्यतिखेर संविधान संसद विघटन गर्दा संविधानको कुनै धाराले उहाँलाई अधिकार दिएको थिएन। अधिकारै नभएको धारामा चाहिँ उल्लेखै नभएको कुरामा पनि म अधिकारी हुँ भनेर उहाँले संसद दुई दुई पटकसम्म संसद विघटन गर्नुभयो।
पौडेलज्यू, त्यो विषय त त्यो अदालतबाट न्याय निरूपण भइसक्यो र त्यसबाट अगाडि धेरै राजनीति अगाडि बढिसक्यो।
अदालतले संसदको सुन्नु न, अदालत त्यहाँ न्याय निरूपण भइसकेको कुरा संसदलाई अदालतले आखिरमा गएर तिमीले विघटन गर्न पाउँदैनौ, यो अनधिकृत हो भनेर अदालतले भनिसकेपछि र चाहिँ त्यो चाहिँ संसदको बहुमतले प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनेर होइन राष्ट्रपति समक्ष प्रस्तुत गरिसकेपछि होइन बहुमत सदस्यले चुनेको राष्ट्रपति प्रधानमन्त्रीलाई उहाँले स्वीकार्न सक्नु भएन र चाहिँ उहाँले अदालतमा फेरि जान बाध्य गराएर अदालतबाट फेरि
पौडेलज्यू, तपाईँसँग म अलिकति आगामी कदमहरू सम्भावित के हुन सक्छ भन्ने विषयमा जान्न चाहिरहेको छु।
एकैछिन म यो सकिहाल्छु।
रामचन्द्र पौडेलज्यू, छोटो समय छ।
अनि उहाँले चाहिँ के अरे अनि उहाँले अनि अदालतले नै शपथ ग्रहण गराउनु भनेर चाहिँ भन्न पर्ने स्थितिमा पुर्याउनु भयो। अब त्यसपछि ओली र चाहिँ विद्या भण्डारीको एउटै स्वर कहाँ आएको छ भने परमादेशको सरकार भनेर। परमादेशको सरकार हो कि संसदका बहुमत सदस्यले समर्थन गरेको सरकार हो यो, होइन? यसलाई परमादेशको सरकार भनेपछि उहाँको राजनीतिक पूर्वाग्रह र चाहिँ उहाँले चाहिँ यो संसदलाई अनादर गरेको त्यहीँबाट सिद्ध हुन्छ। र अहिले आएर चाहिँ उहाँले संसदमा संविधानमा लेखिएको कुरा जो प्रष्टसँग संसदले दोहोऱ्याएर पास गरेर पठाएपछि 15 दिनभित्र जारी गर्नै पर्ने, के अरे प्रमाणीकरण गर्नै पर्ने कुरा प्रमाणीकरण नगरेर
रामचन्द्र पौडेलज्यू, यही विषयलाई बारम्बार दोहोऱ्याउनु भन्दा पनि अन्य प्रश्नको पनि म तपाईँसँग चाहिँ उत्तरको अपेक्षा गर्छु। जस्तो तपाईँले पनि भन्नुभयो, यो राष्ट्रपतिले यो नागरिकता विधेयकलाई प्रमाणीकरण नगरिसके पछाडि अब हामी यसलाई चुनावी मुद्दा बनाउँछौँ भनेर तपाईँले भन्नुभयो।
हो यो हामी चाहिँ
संसदबाट न्याय यो विषयलाई न्याय निरूपण नगरी तपाईँहरू चुनावी मुद्दा मात्रै बनाउँदाखेरि चाहिँ भोलिका दिनमा राष्ट्रपतिले अब संसद वा मन्त्री परिषदले गरेका निर्णय मान्दिएनन् भने चाहिँ के हुन्छ? यो स्थिति त बसिसक्यो तपाईँकोमा,
अब यो नमान्नेलाई कारवाही गर्ने आधार बन्छ, होइन? संविधानलाई नमान्नेलाई कारवाही गर्ने आधार बन्छ र लोकतन्त्रलाई सुनिश्चित गर्ने आधार बनाउन चाहन्छौँ हामी।
कसरी बनाउनुहुन्छ?
लोकतन्त्रमाथि कसैले पनि आफू म शक्तिशाली हुँ, मैले जे गरे पनि हुन्छ, यो संविधान मेरो खेलौना हो भन्ने प्रवृत्तिलाई हामी निरुत्साहित गर्न चाहन्छौँ। लोकतन्त्रलाई अपहेलना गर्ने प्रवृत्तिलाई हामी निरुत्साहित गर्न चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने यसरी निरन्तर बारम्बार एउटा चाहिँ व्यवस्थाको टुङ्गो लागिसकेपछि, संसदीय प्रणालीमा हामी प्रवेश गरिसकेपछि आज झम्टिँदै त्यही संसदमाथि हमला गर्ने, त्यसलाई अनादर गर्ने, जनताको सार्वभौम सत्ता सम्पन्न संसदलाई जनताको सार्वभौम सत्तामाथि आक्रमण गर्ने जुन प्रवृत्ति हिजोदेखि महेन्द्रवादी प्रवृत्ति हो, त्यही प्रवृत्ति यहाँ दोहोऱ्याउन खोजिएको छ।
पौडेलज्यू, तपाईँले मेरो प्रश्नको जवाफ दिनु न कृपया। पौडेलज्यू, तपाईँले के गर्नुहुन्छ?
ल भन्नुहोस्।
जस्तो चुनावी मुद्दा बनाउनु भयो, तपाईँले बारम्बार आरोप मात्रै लाउनु भयो कि सबै उत्तरमा। जस्तो यो चुनावी मुद्दा बनाउने तयारी गर्नुभएको छ, भोलिका दिनमा यस्तै समस्या उत्पन्न भयो भने चाहिँ जस्तो अहिले तपाईँहरूले न्याय निरूपण नखोजेर चुनावी मुद्दा,
होइन, हामी हो यो समस्या हामी यही यो समस्यालाई के अरे फेरि पनि उत्पन्न नहुने, होइन, फेरि पनि कसैले दुस्साहस यस्तो गर्न नसकोस् भनेर नै हामी जनतासित चाहिँ हामी गएर यो कुरा राख्न चाहन्छौँ। जनतामा यस्ता चाहिँ अप्रजातान्त्रिक प्रजातन्त्र विरोधी षड्यन्त्रहरूलाई भण्डाफोर गर्न चाहन्छौँ हामी र भोलि गएर निरुत्साहित गर्न चाहन्छौँ त्यस्ता प्रवृत्तिलाई। र त्यस्ता प्रवृत्ति विरुद्ध के के अरू कानुनी उपाय र प्रक्रिया हुन सक्छन् त्यसको पनि हामी चाहिँ बन्दोबस्त गरेर कतै के अरे एउटा अर्थलाई अनर्थ गर्ने ठाउँ नराख्ने गरेर हामी यो लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाउन चाहन्छौँ।
पौडेलजी, म चारवटा टक्क प्रश्न गर्छु, तपाईँले त्यसमा मात्रै उत्तर दिनु ल कृपया। जस्तो अब तपाईँहरू यो चुनावी मुद्दा बनाउनुहुन्छ कि न्याय निरूपणका लागि अदालतमा जानुहुन्छ कि आगामी संसदबाट महाभियोग लगाउनुहुन्छ कि, अथवा अन्तिम प्रश्न चाहिँ संसदबाट यो पारित भइसकेको अवस्थामा यसलाई स्वतः राजपत्रमा चाहिँ बाट निकाल्नुहुन्छ, यो चारवटा प्रश्नको उत्तर दिनु होला कृपया।
भन्नुहोस्। अब पहिलो एक नम्बर एउटा कुरो, पहिलो कुरा यो संसदले पारित गर्यो, सरकारले त संसदमा प्रस्ताव लग्यो, विधेयक लग्यो होइन, संसदले आफ्नो चाहिने काम गर्यो र संसदले यो विधेयकलाई पास गरेर पहिल्यै पठायो।
हजुर।
राष्ट्रपतिले फर्काएपछि फेरि अर्को चोटि पनि संसदले छलफल गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभामै पारित गरेर यसले चाहिँ फेरि पठायो र चाहिँ यसले विधि पुर्यायो, संसदले आफ्नो कर्तव्य पालना गर्यो र त्यो गरिसकेपछि राष्ट्रपतिले आफ्नो कर्तव्य पुरा गरिनन्। अब यहाँनिर चाहिँ के भयो, अब संसदको विषय हो यो। अहिले संविधान संसद सभामुख छँदैछन्, सभामुख अहिले पनि सभामुख राष्ट्रिय सभा अध्यक्ष अहिले पनि कायम छन्। अब उहाँको पहिलो कन्सर्नको विषय हो, उहाँले सायद राष्ट्रपतिलाई सोध्नुहोला होइन कि चाहिँ किन के अरे महामहिम राष्ट्रपति यो संसदले पारित गरेर पठाइसकेको विधेयकमा लालमोहर लगाएर किन आएन भनेर सायद सभामुखले सोध्नुहोला। पहिलो त उहाँको कुरा हो होइन, किनभने उहाँको विषय हो, संसदको विषय हो यो है, एउटा कुरा त त्यो छ। त्यसपछि चाहिँ यहाँ कानुनी उपायहरू पनि हामी खोज्छौँ र त्यसबाट चाहिँ अब चाहिँ कसरी चाहिँ यसलाई चाहिँ के अरे उसमा राजपत्रमा प्रकाशित गर्ने प्रक्रिया के त भनेर अब हामी संविधानको व्याख्या गराइ माग्छौँ होइन। व्याख्या गराउने क्रममा चाहिँ कोही जालान् होइन, कसैले प्रयास गर्लान्, यतातिर त्यो प्रयास पनि हुनसक्छ। अर्कोतिर हामी सँगसँगै जनतालाई पनि यहाँ भ्रम सिर्जना गरिएको छ, त्यसलाई पनि चिर्दै यहाँ षड्यन्त्र भइरहेको छ लोकतन्त्रको राष्ट्रवादको नाउँमा के अरे लोकतन्त्र मास्ने षड्यन्त्र निरन्तर चल्दै आएको छ, त्यो पनि हामी मुद्दा बनाएर जनताको बिचमा चुनावमा जान्छौँ। हामी भन्छौँ यो
आगामी संसदबाट महाभियोगको सम्भावना चाहिँ
आगामी संसदबाट नै पनि चाहिँ यसले चाहिँ निरूपण गर्छ, उसै नभए 4 महिना ढिलो भयो भने पनि आखिर त यो इस्यु त चाहिँ समाधान हुनैपर्छ होइन। त्यस कारण चाहिँ यसलाई रोकेको चाहिँ रोक्ने दण्डित हुनुपर्छ। यसरी चाहिँ अवरोध पैदा गर्ने संविधान संसदले पास गरेको चाहिँ एउटा काम के अरे विधेयकलाई चाहिँ रोकेर राख्ने अधिकारै नभए पनि त्यो आफ्नो अधिकारलाई दुरुपयोग गर्नेलाई चाहिँ जनताले दण्डित गर्ने अवस्थातिर पनि हामी जान्छौँ।
तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। पछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग नागरिकता विधेयकलाई अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि उत्पन्न राजनीतिक गतिरोध लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। पौडेलज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर,
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ म प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, प्रमाणीकरण नहुनुको कारण सभामुखले राष्ट्रपतिलाई सोध्ने भनेर तपाईँले भन्नुभयो, प्रतिनिधि सभा नभएको अवस्थामा सभामुख चाहिँ हुनुहुन्छ र भनेर सोध्नु भएको छ।
सभामुख हुनुहुन्छ, संविधानले नै सभामुखलाई चाहिँ नै अहिले कायम राखेको छ,
हजुर।
सभामुख कायम हुनुहुन्छ।
सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, सुनसरीबाटै श्याम खतिवड़ाले, गोविन्द घिमिरेले पनि त्यही सुनसरीबाटै सोध्नु भएको छ, झापाबाट बलभद्र आचार्यले, भोजपुरबाट कविन्द्र तिवारीले, धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ। उहाँहरू सबैजनाको एउटै आशयको प्रश्न छ, नागरिकता विधेयकमा जनतालाई वास्तविकता, आवश्यकता, पहिचान भन्दा पनि तपाईँहरूले सत्ता र जुङ्गाको लडाईँ गर्नुभयो, यसको चापमा, यसको चेपुवामा चाहिँ जनता परे भनेर सोध्नु भएको छ।
हामीले सत्ताको लडाइँ, जुङ्गाको लडाइँ गरेकै होइन। हामीले त चाहिँ अलपत्र भएर नेपाली बाबु र आमा, नेपाली नागरिक बाबु र आमाका सन्तानहरू नागरिकता विहीन भएर बसेका छन्, त्यसलाई चाहिँ अलपत्र परेकालाई चाहिँ नागरिकता दिने गरेर विधान के अरे विधेयक पास गऱ्यौँ, कानुन पास गऱ्यौँ। हामीले अन्यलाई हटाएका छौँ। हामीले चाहिँ कुनै जुङ्गाको लडाइँ गरेको होइन, कर्तव्य पालन गरेको हामीले।
राम रायमाझीले सोध्नु भएको छ फेसबुकबाट, हामी सबै नागरिकहरूलाई थाहा छ राष्ट्रपतिले संविधान अनुसार नगरेको, तर नागरिकता विधेयकका कतिपय प्रावधान चाहिँ राष्ट्रघाती छन्, त्यसैको कारणले गर्दाखेरि पनि राष्ट्रपतिज्यूले प्रमाणीकरण नगर्नु भएको ठिकै जस्तो लाग्छ, जनताको समर्थन छ नि भनेर सोध्नु भएको छ।
होइन, विधेयकमा जे लेखेर गएको छ ती कुराहरू चाहिँ राष्ट्रघाती कुनै छ भनेर औँल्याइएको छैन। तर विधेयकमा नभएका कुराहरू चाहिँ ल्याएर तानेर चाहिँ राष्ट्रियताको सवाल बनाएर राष्ट्रियताको नाउँमा हेर्नुहोस्, म तपाईँलाई भन्छु, राष्ट्रियता देखाएर प्रजातन्त्र मास्ने नै षड्यन्त्र हो यो। र चाहिँ यो 17 सालमा महेन्द्रले पनि त्यही गरेका हुन्, बीपी कोइरालालाई अराष्ट्रिय भनेर थुन्या हो। त्यही कुराहरू चाहिँ प्रजातन्त्र मास्नको लागि, संसद मास्नको लागि, संसदीय प्रणालीलाई उल्ट्याउनको लागि यो विद्या भण्डारीजी र के अरे केपी ओली लाग्नु भएको छ।
हजुर, अन्त्यमा
उहाँले जनकपुरमा गएर भन्नुभयो, नेपाली बाबुआमाका छोराछोरीलाई म नागरिकता दिलाउँछु, मै बनाउँछु, दिनुपर्छ। उहाँ बोल्ने, यहाँ आएर विद्या भण्डारीले चाहिँ रोक्न लगाउने होइन, यस्तो किसिमको षड्यन्त्र के हो यो? त्यसो भएको हुनाले यो चाहिँ हामीले चाहिँ जुङ्गाको लडाइँ गरेका छैनौँ। उहाँहरूले यो देशलाई कन्फ्युजनमा पारेर मुलुकलाई बर्बाद गर्ने कुरा लाउँदै
दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, तपाईँले राष्ट्रपतिको कदमलाई चुनावी नारा मात्रै बनाउनु भयो भने मुलुकको स्थिति बिग्रिन्छ कि बिग्रिँदैन, यसप्रति कतिको सचेतन हुनुहुन्छ भनेर सोध्नु भएको छ।
मुलुकको स्थिति बिग्रिँदैन। नेपाली जनतालाई नेपाली राष्ट्रियता र प्रजातन्त्रको सम्बन्ध के छ, कसरी राष्ट्रियता र प्रजातन्त्र दुइटै कसरी हामी लिएर जान सक्छौँ भन्ने कुरामा अझ सुशिक्षित गराउने अभियान हुन्छ यो। जनतालाई राष्ट्रियता र प्रजातन्त्र, अहिलेसम्म नेपालमा कसरी राष्ट्रियतालाई अगाडि ल्याएर प्रजातन्त्र मास्ने काम भएको छ, कसरी राष्ट्रियता र प्रजातन्त्र सँगै जान्छन्, प्रजातन्त्र नभई राष्ट्रियता बलियो हुँदैन। राणा शासनमा नेपालमा राष्ट्रियता थिएन, वास्तवमा चाहिँ अङ्ग्रेजको दास बनेको थियो होइन, इस्ट इन्डिया कम्पनीको नोकर बनेको थियो राणाशाही।
हजुर पौडेलज्यू, हजुर पौडेलजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग नागरिकता विधेयकलाई अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि उत्पन्न राजनीतिक गतिरोध, गठबन्धन दलको आगामी रणनीति लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईं श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौं। नमस्कार।